थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले हाम्रा धेरै युवावर्गहरू वैदेशिक रोजगारमा कामको लागि होस् या पढाइको लागि दिन प्रतिदिन स्वदेशमा चाहिँ घट्ने क्रम बढ्दै गरेको यो समयमा यस्ता केही विद्यार्थीहरू हुनुहुन्छ जसले चाहिँ कृषिमा पढेर स्वदेशमा केही गर्न सकिन्छ भन्ने अवेरनेस दिन खोज्नेको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दैछ र कृषि कलेजहरू पनि बिस्तारै फस्टाइराखेको यो समयमा चाहिँ एकजना प्रतिनिधि विद्यार्थीलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। विशेष गरी कृषिमा किन युवा वर्गहरू लाग्नुपर्छ र अहिले पढ्दै गरेका विद्यार्थीहरूले चाहिँ भोलिको देशको जुन पोलिसी लेभलका कुराहरू हुन सक्छन् अथवा कृषि क्षेत्रका चाहिँ नीतिगत कुराहरू हुन सक्छन् अथवा चाहिँ समस्या चुनौतीलाई चाहिँ समाधान गर्ने कुराहरू हुन सक्छन्, हरेक विषयमा चाहिँ पढेरै गर्नेको भोलिको दिनहरूमा भूमिका रहन्छ, ठुलो भूमिका रहन्छ र यसै मध्येका एक प्रतिनिधि विद्यार्थीलाई आज हामीले यो संवादमा ल्याएका छौँ। आज हामीसँग मनिषा सिग्देल हुनुहुन्छ। उहाँको कृषिको पढाइ भर्खरै सकिँदै पनि छ र आज हामीले उहाँसँग विशेष गरी कृषिमा किन लाग्नुभयो र युवाहरूलाई चाहिँ कृषिमा कसरी ल्याउन सकिन्छ भन्ने विषयमा अलिक बढी केन्द्रित हुने प्रयास गरेका छौँ। मनिषाजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर सर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम।
कृषिको पढाइ सक्नुभयो?
हजुर भर्खरै 1-2 महिना अगाडि सकियो सर।
सकाउनुभयो। कृषिमा पढ्ने चाहना कसरी भएछ यहाँलाई?
सकाएँ हजुर। कृषिमा चाहिँ अब खासमा मेरो घर परिवारको परिवेश पनि अलिकति कृषिसँग मिल्न गएको छ। अनि आफैलाई सानो।
हुन त हामी सबैजना कृषक नै हौँ र कृषकका छोराछोरी हौँ, तर सबैलाई यो चाहना छैन नि त यो समयमा।
हजुर त्यो त छैन। एक त के हुन्छ नि, एउटा अभिभावकको पनि भूमिका हुँदो रहेछ। विशेष गरी मेरो बाबा सम्झिन चाहे रामेश्वर सिग्देल, उहाँले मलाई सानैदेखि छोरी पढेर कृषि पढ्न पर्छ, देशको लागि केही गर्न पर्छ, कृषिमा छ जति नै पढेर ठुलो भए पनि देशलाई केही गर्न सकिएन भने त्यसको मानव जीवनको भ्यालु हुँदैन भन्ने चाहिँ सानैदेखि चाहिँ त्यो वाला मानसिकता चाहिँ मेरो माइन्डमा चाहिँ पारिदिनु भएको थियो बाबा मम्मीले।
भन्नुहुन्थ्यो है।
त्यही अनुसार नि कृषिमै गर्न सकिन्छ, कृषि गरेरै अगाडि जान सकिन्छ, आफूलाई पनि देशलाई पनि केही गर्न सकिन्छ जस्तो लागेर चाहिँ कृषि पढेको हो।
तपाईँको पृष्ठभूमि भन्दा यहाँको चाहिँ सायद तनहुँ भन्नुभएको छ है?
हजुर मेरो घर चाहिँ तनहुँ, मेरो बाबा चाहिँ टिचर रिटायर भइसक्नुभयो, मम्मी चाहिँ कृषि हाउसवाइफ भनौँ।
ए अहिले यतै हुनुहुन्छ कि तनहुँतिरै हुनुहुन्छ?
हजुर हजुर अहिले चाहिँ हाल बाबा मम्मी सबै परिवार यतै हुनुहुन्छ।
काठमाडौँ हुनुहुन्छ।
हजुर
अब अलिकति कृषिको माहौल अहिले बन्दैछ, तपाईँ जस्ता धेरै विद्यार्थीहरू हुनुहुन्छ अहिले, अब एजी पढ्ने पनि लहर थपिँदैछ कि जस्तो लाग्छ अहिले चाहिँ?
हजुर हजुर अहिले चाहिँ के छ भने यो माहौलै चेन्ज भयो जस्तो लाग्छ कि। पहिला के थियो, एक समयमा इन्जिनियर पढ्ने लहर बढ्दै आएको थियो, एक समयमा एमबिबिएस डक्टर बन्ने थियो, त्यस्तै अहिले चाहिँ कृषिको चाहिँ अलिकति लहर आएको छ। प्राय योभन्दा 4-5 वर्ष अगाडि के थियो भने पढेर पनि कसले कृषि पढ्छ, किन माटो चलाउन जाने भन्नेवाला चाहिँ एउटा चाहिँ मान्छेमा छाप परेको थियो। अहिले चाहिँ बिस्तारै त्यो छाप चाहिँ हट्दै गइरहेको छ। अब हामी जस्ता युवाहरू अब भर्खर +2 सकेकाहरू के पढ्ने त भन्दा अहिले चाहिँ प्रायोरिटी चाहिँ कृषि पढ्न पर्छ, कृषिमा चाहिँ छ स्कोप छ भन्ने चाहिँ छ, त्यो सुन्दा चाहिँ खुसी लाग्छ।
एकाडेमिक रूपमा पढ्नको लागि होस्, ज्ञान आर्जनको लागि होस् अथवा चाहिँ रोजगारको लागि इन्ट्रेस्टले होस् अथवा बाध्यताले होस्, अहिले हाम्रा धेरै युवा युवतीहरू चाहिँ विदेशमा हुनुहुन्छ।
हजुर हजुर हे त्यो त अब म के भन्न चाहन्छु भने यो एक त आफ्नो पनि कमजोरी छ, हाम्रो थिङ्किङ क्यापासिटी पनि के छ भने नेपालमा बसेर के पनि छैन, के पनि गर्न सकिन्न भन्ने छ। अनि अर्को चाहिँ यो अब गभर्मेन्टकै कमजोरी पनि छ, उनीहरूले अब रोजगार दिन सकेको छैन। अब महँगी यस्तो छ, खल्तीमा 1000 रुपियाँ लिएर हिँड्यो भने 1 घन्टामै सकिन्छ भन्दा नि हुन्छ। अब रोजगार दिनेले के गर्छ भने बल्ल तल पाएको हुन्छ, 1-2 महिना धाएर त्यो पनि 9-10 हजारको जागिर पाउँछ। त्यसरी कतिपयले त अब घरमा पनि पठाउन पर्ने हुन्छ। त्यस्तो गर्दा चाहिँ केही समय दुःख गरेर झ्याम्म गोजीभरि पैसा भरेर आउँछु भनेर नि जान चाहिँ खोज्नुहुन्छ।
जान
अनि एकाडेमिक हिसाबले नि के छ भने नेपालको पढाइ चाहिँ अलिकति प्र्याक्टिकल बेस छैन।
हामी पढ्दाखेरि थ्योरीमा बढी केन्द्रित हुन्छौँ।
अहिले एग्रिकल्चरमा पनि त्यही अवस्था छ कि अलिक फरक छ?
अब हजुर, हाम्रो चाहिँ प्राय थियो एग्रिकल्चर एक त प्र्याक्टिकल फिल्ड नै भयो, तर पनि सर यसमा त थ्योरी नै बढी छ, प्र्याक्टिकल चाहिँ अलिकति मोडर्नाइजेसन कुराहरू जुन हामीले थ्योरीमा पढ्छौँ त्यो चाहिँ प्र्याक्टिकलमा चाहिँ देखिन्न कि।
अलिकति फरक छ है।
हजुर, धेरै अलिकति नै फरक छ, धेरै फरक छ बाहिरको पढाइ र यहाँ त। अब बाहिर नि सबै ठाउँमा राम्रो छ भन्न त सकिन्न, तर यो युरोपियन मुलुकहरूमा अलिकति डेभलप भइसकेको ठाउँमा चाहिँ उनीहरूको चाहिँ पुरै प्र्याक्टिकल नै हुन्छ, रिसर्चहरू हुन्छ। तर हाम्रो चाहिँ रिसर्च यो पेपरमा मात्रै हुन्छ, जुन फार्मर फिल्डमा आएको हुँदैन। हामीले युनिभर्सिटीमा पनि त्यस्तो गर्न पाएको छैन। त्यसले गर्दा नि अलिकति आफ्नो लेभल बढाउन नि प्राय बाहिरिन्छन्।
तपाईँ जस्ता एग्रिकल्चर पढ्ने अहिले विद्यार्थीहरूको अहिले पढिसके पछाडि चाहिँ के छ अहिले अनुभव त पक्कै पनि पढाइ पछाडि गरिसक्नु भएको छ, अथवा कृषिको माहौल कस्तो देख्नु भएको छ अब पढाइसके पछाडि?
एक त मैले हाम्रै साथीहरू पनि मैले दुई खालको साथीहरू देखेको छु कि एक खालको के हुन्छ भने कृषि पढ्यो अब टन्न पैसा कमाउन पर्छ, रमाइलो गर्न पर्छ, जिन्दगी चाहिँ राम्रोसित बिताउन पर्छ भन्ने चाहिँ एक खालको स्टुडेन्ट छ। अर्को खालको स्टुडेन्ट चाहिँ के छ, अर्को खालको ग्रुप चाहिँ के छ भने होइन मैले नेपालमै बसेर छुट्टै एउटा फार्म खोल्छु, म आफ्नै मोडर्नाइजेसन गरेर देशलाई चिनाउने गरेर खोल्छु, अलिकति फरक तरिकाले जान्छु, कृषिमा धेरै छ गर्ने पाटाहरू गर्न सकिन्छ भन्ने चाहिँ फरक खालको भेट्छु कि। अनि कतिपय साथीहरू तिमीहरू अब ब्याचलर सकिसके अब के गर्ने भन्दाखेरि अनि साथीहरू भन्छन् कि अब म फार्म खोल्छु, अब कोही मास्टर पढ्छु, अब मास्टर पढ्दै जाँदा लोकसेवा तयारी गर्छु। त्यस्तो प्राय चाहिँ कस्तो छ भने 50-50 नै छ क्या। 50 चाहिँ म बाहिरै जान्छु भन्ने छ, बाहिरै गएर पढ्छु अब, अनि 50 चाहिँ के छ भने म नेपालमै बसेर केही गर्छु, यहीँकोलाई बढाउन पर्छ भन्ने चाहिँ 50-50 नै भेटेको छु सर मैले।
अझ यो 50मा चाहिँ अझै 25 चाहिँ अब फेरि जागिरको लागि लागौँ कि भन्नेहरू पनि हुनुहुन्छ।
हजुर, अब जागिरै खाने, यो बिजनेस गरेर डुबिन्छ कि के हुन्छ थाहा छैन, जागिरै खान पर्छ भन्ने पनि 25 हुनुहुन्छ। त्यसमध्ये पनि लोकसेवा नै लड्छु, यहीँ केही गर्न पर्छ भन्ने पनि हुनुहुन्छ। तर पनि कृषि पढ्नेहरू चाहिँ के लाग्छ भने चाहिँ यो माटोलाई चाहिँ माया गर्ने हुनुहुन्छ कि यसमा चाहिँ केही गर्न पर्छ।
त्यो भित्री हृदयदेखि नै माटोलाई माया हुने रहेछ है।
हजुर हजुर हुन्छ सर। अब हामी अब माटो बिना केही नै गर्न सकिन्न, केही छैन। अनि माटो नै सबै कुरा छ, माटोबाटै किसानहरूले अब हामीहरूलाई पालिरहेका छन् भनौँ न। उनीहरूले उत्पादन नगरिदिएको भए त हामीले खाना अब कहाँबाट पाउँथ्यौँ र हाम्रो लागि दुःख गरिदिने किसान नै हो नि। तर त्यो कुरा चाहिँ एकदम यो कुराको नलेज चाहिँ छैन क्या जनमानिसमा।
तपाईँले भन्नुभयो माटोको बढी आत्मीयता, बढी माया हुन्छ, एउटा पाटो।
हजुर हजुर
अर्को पाटो चाहिँ तपाईँ एउटा विशुद्ध किसानको छोरी अगाडि सुरुवातमा भन्नुभएको थियो, यो एग्रिकल्चर पढे पछाडि चाहिँ अझै बढी कृषिलाई माया गर्ने सोच आयो?
हजुर हजुर हजुर। त्यो त पहिला चाहिँ कस्तो हुन्थ्यो भने सर मलाई पनि अब मैले के कृषिमा नि के छ र न के बाबाले किन यस्तो भन्नुभएको होला जस्तो लाग्थ्यो कि। जति जति अब फर्स्ट सेमिस्टर पढ्दै गएँ, सकाएँ, सेकेन्ड थर्ड फोर्थ हुँदै गएँ नि, अनि मैले बल्ल बाबाले धन्न मलाई कृषि पढ्न भन्नुभएछ, मैले कृषि पढेर ठिक गरेछु भन्ने चाहिँ हुन्छ कि आफैले प्राउड फिल हुन्छ कि अहिले चाहिँ यसमा चाहिँ गर्न सकिन्छ, आफूसँग आत्मविश्वास भएपछि त्यही अनुसारको माहौल बनाएर केही चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ हुन्छ सर।
पछुतो छैन है।
हजुर छैन, एकदमै छैन। म त अरूलाई पनि कृषि एकचोटि ट्राई गर, अब भएन भने तिमीले नाम निकाल्न सकेनौ भने अरू ट्राई गर, प्रायोरिटी कृषि नै राख भन्छु जति अब भाइ बहिनीहरूलाई पनि।
अब अहिले ठ्याक्कै हामीले तथ्याङ्क हेर्ने हो भने चाहिँ हाम्रा कृषि उपजहरू चाहिँ धेरै आयातित छन्। हामीले आयातित कृषि उपजको निर्भर रहनु परेको त्यो यथार्थ पनि छ, एकातिर रह्यो।
हजुर हजुर हजुर
अब हामीले उत्पादन बढाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
सर, सबैभन्दा पहिला त यो उत्पादन बढाउनको लागि जुन अहिले एकदम धेरै यो सहरीकरण भएको छ, जुन पहिला पहिला हाम्रो बाजेहरूले हजुरबाहरूले के गर्नुहुन्थ्यो भने डाँडामा बस्ने, तल फाँटमा चाहिँ खेती गर्ने गर्नुहुन्थ्यो। तर हाम्रो अहिले यो जेनेरेसन के भएछ भने डाँडोमा खेती गर्ने, फाँटमा आएर घर गराउने भएछ। यो नै रोक्न पर्छ।
त्यही पनि डाँडाहरू फेरि बाँधिन थाले। फेरि
हजुर, डाँडा बाजिन थाले, खेतीयोग्य जमिनहरू चाहिँ पुरै घर बनेर चट्टान अब कन्क्रिट गरेर त्यस्तो भएको छ कि मेन चाहिँ यो जुन खेतीयोग्य भूमिहरूलाई चाहिँ यसमा चाहिँ घर गराउन पाइन्न भनेर नै रेस्ट्रिक्सन लगाइदिन पर्छ।
तपाईँहरू पनि धेरै जिल्ला पुग्नु भएको छ, घुम्नु भएको छ। हामीलाई लाग्छ कहिलेकाहीँ यो बाँझा जग्गाहरू देख्यो भने चाहिँ यहाँ फलफुल अथवा यसको प्लान्ट गरेको भए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ, तपाईँलाई लाग्छ?
हजुर हजुर, त्यो लाग्छ सर। यो जग्गा अब मैले कुनै भिरपाखा, मलाई अझ भिरपाखा एकदम मनपर्ने, भिरपाखा देखेँ अनि यसमा चाहिँ अब जडीबुटीहरू एकदम बहुमूल्य सामान बिरुवाहरू लगाउन पाएँ, जडीबुटी प्रशोधित गर्न पनि पाइयो, उपचार गर्न पनि पाइयो। अरू अलिकति काठहरू हुने हुन्छ नि बिक्ने, त्यस्तो चाहिँ प्लान्टहरू लगाउन पाए चाहिँ यो जुन त्यत्तिकै फालिएको जमिनको पनि हामीले पैसा पार्न सकिन्थ्यो। यसरी नै किसानको आयस्तर वृद्धि हुन्थ्यो जस्तो लाग्छ सर मलाई।
जस्तो कि मनिषाजी, अब अवेरनेसको कुरा, चेतनाको कुरा आउँछ, एउटा अभियन्ताको रूपमा चाहिँ हामीले अब धेरै युवाहरूलाई एकै ठाउँमा सामेल गरेर खेतीमा लगाउन सकियो अथवा कृषिमा लगाउन सकियो, कृषिका विभिन्न पाटाहरूमा लगाउन सकियो भने एउटा पाटो चाहिँ उत्पादन बढाइहाल्न सकिन्छ कि भन्ने कुरा त रहन्छ नै।
हजुर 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 हजुर।
यहाँले त्यस्तो केही अभियन्ता स्वरूप केही काम गर्न खोज्नु भएको छ आगामी दिनमा?
सर मैले आफै नै के गरेछु भने अब मैले नेटमा फेसबुक ट्विटरहरूमा पनि मैले कृषि प्राविधिक समूह भनेर म आफैले एउटा पेज खोलेछु। अनि त्यसमा चाहिँ अब जुन जुन एजिएरी परेको फिल्डहरू अब त्यो साथीहरू चाहिँ अनि सँगै भयौँ अनि केही कुरा गर्न पर्यो भने गरौँ।
कति हुनुहुन्छ त्यसमा? एउटा धेरैको ग्रुप छ।
हामी 30-40 जना जति छौँ सर। अनि त्यसमा चाहिँ अब कुनैले पाएको नयाँ नयाँ कुराहरू अब कहीँबाट नार्कहरूबाट नास्टहरूबाट ल्याएका कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ त्यहाँ हुन्छ। अनि केही प्रोग्राम अस्ति भर्खरै मैले एग्रो टाइम्समा नि हामी मिलेर गरेका थियौँ। त्यस्तै प्रोग्रामहरू चाहिँ ट्रेनिङहरू दिने लिने अलिअलि चाहिँ म खाली टाइममा यसो सहभागिता जनाउँदैछु सर।
यस्ता कार्यक्रमहरूले, यस्ता अवेरनेसहरूले चाहिँ पछाडि चाहिँ निष्कर्षहरू अथवा पोजिटिभ रिजल्ट पाउनु भएको छ कि छैन, पाइसक्नु भएको छ कि अथवा हुने क्रममै छन् अहिले?
मैले हजुर सर एउटा कुरा जोड्न लाएँ। मैले मेरो घर चाहिँ टोखा भने होइन, त्यसमा चाहिँ एउटा चाहिँ पहिला र अहिले चाहिँ कस्तो चेन्ज भएछ भने पहिला चाहिँ अलिकति धनी मानिसहरू भनौँ न, अलिकति समाजबाट अलिक उच्च घरानाका मानिसहरू, उनीहरू चाहिँ खेतीपातीमा मतलबै नदिने कि खेतीपाती गर्ने भनेको चाहिँ अब पैसा नकमाउने, केही बिजनेस गर्न नसक्नेले मात्रै खेतीपाती गर्ने हो भन्ने कुरा चाहिँ त्यस्तो थियो क्या माइन्डमा। तर अहिले चाहिँ अलिकति चेन्ज भएको पाएँ। अब म आफै नै एउटा सहभागी भएँ त्यसमा, यो कौशी खेती तालिम सम्बन्धी। अनि त्यसमा चाहिँ जुन अलिकति बिजनेसम्यानका अब वाइफहरू, छोराछोरीहरू त्यो वाला ब्याकग्राउन्ड भएका पनि ए अब त फलाउन पर्छ, घरमै फलाएर खान पर्छ, कसको घरमा कति फल्ने, यो ट्रेनिङ लिएपछि गर्नपर्छ, घरमै कम्पोस्ट तयार गर्नपर्छ, कृषि भनेको यस्तो रहेछ भन्ने चाहिँ अलिकति त्यो वाला फिल भएको चाहिँ मैले पाएँ क्या सर।
त्योभन्दा पछाडि रिजल्ट नै पाउनुभयो?
त्यो हजुर त्यो पछि चाहिँ कहिलेकाहीँ त्यहाँ अब छिमेकीतिर जाँदा पनि अब छतमा फलाउने घिरौलाहरू, यो लहरे बालीहरू, खुर्सानीहरू, मुलाहरू, यो सलाद खानेहरू त्यस्तो फलाउनु भयो।
रिजल्ट नै पाउनुभयो त्योभन्दा पछाडि?
अनि त्यो देख्दा पनि खुसी लाग्यो कि कमसेकम यति भयो नि गर्नुभयो कृषिमा चाहिँ केही उहाँहरूको चाहिँ झुकाव देखेर चाहिँ खुसी लाग्यो।
एउटा माहौल क्रिएट गर्ने कुरा पनि रहेछ, जस्तै हामीले भन्छौँ अथवा कृषिमा माहौल छ अथवा यो यो गर्दा हुन्छ भनेर हामीले समस्या चुनौतीलाई पनि समाधान यसरी हुनसक्छ भनेर एउटा माहौल क्रिएट गऱ्यौँ भने चाहिँ अझै जमात लाग्छन् नि त युवाहरू भन्ने कुरा पनि रहन्छ।
त्यो त एकदमै हो सर। हामीले चाहिँ सुरुवात भएको छैन। अब जस्तो यो किसान अब नर्सहरूको समूह छ, डक्टरहरूको समूह छ, इन्जिनियरहरूको नि छ, तर हाम्रो एजीको चाहिँ के छ भने त्यस्तो खासै छैन कि पढाइ हुने बेलासम्म भयो, पढाइ भ्याएर सकेर आएपछि चाहिँ त्यो बेला एउटा ग्रुप फर्मेसन भएर हामीले चाहिँ ग्रुपमा नमुना जसरी काम गऱ्यो भने त पक्कै लाग्छन् नै। हामीले केही नमुना जस्तो देखाउन सकियो भने त्यो त फलोअप त भइहाल्नुहुन्छ नि जस्तो लाग्छ है।
जस्तो कि अब यहाँले अहिले एग्रिकल्चर पढेर चाहिँ पढाइ करिब करिब सघाउनु भएको छ, अब यही क्षेत्रमा लाग्न चाहनेहरूको लागि एउटा सहयोग सपोर्ट पनि गर्नुभएको छ।
हजुर
अब कृषि क्षेत्रमा चाहिँ के चाहिँ हुनुपर्छ जस्तो लाग्छ?
हजुर
अब कृषिको यान्त्रिकरणको कुरा हुनसक्छ अथवा चाहिँ हामीले व्यावसायिक रूपमा अझै साँच्चीकै कृषि प्रधान बनाउनुको लागि चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर। अहिलेसम्म त सर किसान के नेपाललाई चाहिँ कृषि प्रधान देश हो हजुर, तर पनि हामी सबै नै गर्नुपर्छ कि एक त राज्यले पनि, राज्यले अनुदान दिएको छ सर, राज्यले कृषिलाई कति 35-40% उसले बजेट छुट्याउँदा नै छुट्याएको छ, तर पनि त्यो बजेट छुट्याउँदा के छ भने त्यसबाट तान्ने धेरै छन् कि सर, खाइ त्यो फार्मरको फिल्डमा पुगेकै हुँदैन।
किसानबाट, राज्यबाट अथवा हामी सबैबाट?
फार्मरले जुन रियल वाला फार्मर हो त्यो सधैँ पछाडि परिरहेको हुन्छ कि जुन दुःख गरेर आएको, जुन गर्नपर्छ भनेर त्यस्तो फार्मरले चाहिँ पाएकै हुँदैन। त्यो खाने चाहिँ को हुन्छ? मन्त्रीको मान्छे, मन्त्रालयको सचिवको मान्छे लगायत अलिकति जुन गुन्डागर्दी गर्ने, अलिकति भ्रष्टाचार गर्ने तिनीहरूले त्यो अनुदान पाएको हुन्छ कि। यसो फार्म देखाउँछ अनि त्यसपछि अलिकति 10-20 बिघामा गरेको अथवा धेरै हेक्टरमा गरेको फार्म नमुनाको जस्तोमा देखाउँछ, रातारात गएर तरकारी सरकारी लगाइदियो, भोलिपल्ट अनुगमन गर्ने मान्छे आउँछ अनि त्यसपछि उसले चाहिँ के गर्छ, ल तैँले लि, उसले भने जस्तो अनुसार क्या तँलाई यसो यसो गरिस् भने मैले पाउँछु, 50-50 गरौँ जस्तो तरिकाले गरिरहेको हुन्छ कि। त्यो चाहिँ एकदमै नराम्रो, एकदम किसान मर्कामा परेको। त्यसलाई चाहिँ सरकारले चाहिँ अनुगमन टोली, एन्टी करप्सनका मान्छेहरूले पनि गएर गरिरहनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा के छ भने हामी किसानी हो, हाम्रो पुर्खाहरू किसानी हो भनेपछि हामीले त्यो कृषिलाई माया गर्न सक्नुपर्छ। हामी त कृषिबाट छुट्टेर हामी त बस्न सक्दैनौँ नि। भोलि कपडा भएन भने हामीले पात लगाएर नि बस्न सक्छौँ, तर खान पाइएन भने त हामी बाँच्न सक्दैनौँ नि। त्यो कुरा चाहिँ जनमानिसले बुझ्न पर्छ जस्तो लाग्छ सर मलाई।
अब कृषिलाई आजभन्दा केही दशक अगाडि यानि कि यो 10-15 वर्षको अगाडिको मात्रै हेर्दैछु र आज चाहिँ यो 5-7 वर्ष अगाडिदेखि कृषिलाई अलिकति समाजले पनि हेर्ने दृष्टिकोण फरक हुँदैछ।
हजुर
विभिन्न ठाउँहरूमा चाहिँ कृषिका फार्महरू सुरुवात गर्दा अथवा उहाँहरूले चाहिँ अझै अलिकति सम्मान पाउनु भएको छ बिस्तारै।
हजुर हजुर
हामी जस्ता सञ्चारकर्मीहरू अनवरत रूपमा लाग्दा पनि होला यो परिणाम एउटा पोजिटिभ कुराहरू समाजले हेर्ने दृष्टिकोण पनि आउँदैछ।
हजुर हजुर
राज्यले पनि एउटा सकारात्मक दृष्टिकोणले हेरिराखेको छ अनुदानका कुराहरू अथवा चाहिँ प्रोत्साहन स्वरूप विभिन्न कार्यक्रमहरू पनि गरिराखेको छ। यसले चाहिँ अझै कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने कुरा त भयो नै, मनोबल बढाउने कुरा पनि भयो।
हजुर हजुर
यस्ता खालका कार्यक्रम अझै हुनुपर्छ, के भन्नुहुन्छ यो विषयमा?
एकदमै सर, यो वाला प्रोग्राम चाहिँ हुनपर्छ। एकदम म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु सर। एग्रो टाइम्स जस्तो यो नेपालको पहिलो कृषि टिभी, यो कृषि टिभी हो, उहाँहरूले यस्तो कुराहरू चाहिँ चलाउँदै जाँदाखेरि चाहिँ जुन ओझेल परेका कृषकहरू पनि मिडियामा आउँछन्। मिडियामा आइसकेपछि चाहिँ उनले केही न केही स्थान पाएको हुन्छ कि प्रायोरिटी हुन्छ, लुकेर बसेका किसानहरू चाहिँ देखिन्छन्। अनि प्लस यसरी कृषि संवाद गर्दाखेरि चाहिँ कहाँ के छ, कसरी लान पर्छ भन्ने त सर्टेन आइडिया हुन्छ जस्तो लाग्छ। अनि मानिसलाई पनि के हुन्छ भने अब त्यो एउटा चाहिँ जमातै हुन्छ क्या सर, जुन कुरा चाहिँ फाइदा छ, जुन कुरा राम्रो छ, मान्छे त्यहीमा लाग्न खोज्छ। अहिले चाहिँ अब बिस्तारै कृषिहरूमा अनुदानदेखि लिएर अब यो बिउ बिजनहरू पनि के छ भने यो गाउँपालिका नगरपालिकाले पनि अनुदान स्वरूप दिने, रासायनिक मलहरूदेखि लिएर अनि ट्रेनिङहरू दिने भइसकेपछि चाहिँ कृषिमा केही छ, कृषिमा पैसा छ भन्ने हुन्छ क्या। अनि मान्छे चाहिँ त्यतैतिर लाग्छ जस्तो लाग्छ। अनि अघि चाहिँ मैले एउटा कुरा भन्न छुटाएँ सर, कृषि बढाउनको लागि, कृषिमा चाहिँ राम्रो काम गर्नको लागि, उत्पादन बढाउनको लागि हामीले चाहिँ यो जुन मिडल म्यान भनेको चाहिँ यो मिडिएटर जस्तो के गर्छ भने किसानले, म इक्जाम्पलै दिन्छु, बन्दा फलाउने सिजनमा बन्दा किसानको फिल्डबाट उसले 10 रुपियाँ प्रति किलो लिएर आउँछ।
मिडिएटर भनौँ,
अनि किसानले चाहिँ त्यो जुन मिडल म्यान बिचको मान्छेलाई चाहिँ 10 रुपियाँ तिरेर उसले दिने।
जस्तो मनिषाजी यहाँले भन्न खोज्नु, म यहाँनिर आउन खोजिरहेको थिएँ, तपाईँले उछिनिहाल्नुभयो।
हजुर
मैले यहाँनिर भन्न खोजेको चाहिँ अहिले हामी परनिर्भरता यति धेरै छौँ, खर्बौँका कृषि उपजहरू पनि हामीले आयात गरेका छौँ यो समयमा।
हजुर हजुर एकदमै
अर्को कुरा चाहिँ हाम्रा उत्पादित वस्तुहरूले मूल्य पाएनन् कि यहाँनिर चाहिँ यो समस्या चाहिँ हरेक वर्ष आउने गर्छ। अहिले पनि यो समयमा आउँछ, चाहे उखु किसानका हुन् अथवा अरू गोलभेडा किसानका हुन् अथवा अदुवा किसानका हुन् अथवा फलफुल गर्ने किसानहरूका हुन्, हरेक वर्ष चाहिँ यसरी चाहिँ किसानहरूले आफ्नो मूल्य नपाउने र किसानहरू अझै मर्कामा पर्ने यो अवस्था चाहिँ आउने पनि गरेको छ।
एकदमै हजुर हजुर
यो बजारको व्यवस्थापन नहुँदा पनि यो समस्या आइराखेको छ। यहाँले केही भन्न खोज्दै हुनुहुन्थ्यो, यही विषयलाई प्रश्न दिनुहोस्।
एकदमै हो सर। यो चाहिँ के छ भने मान्छे किसानले पनि लाग्न त लाग्छन् होइन, लागेपछि चाहिँ जुन उनले जति लगानी गरेछ त्यो उत्पादन गरेर त्यो लगानी पनि तिर्न नसक्नु भएपछि ऊ त त्यही व्यवसायमा त लाग्दैन नि त, ऊ त हराउँदै जान्छ।
पलायन हुन्छ।
मेन एउटा रिजन पनि कृषिमा अहिले चाहिँ पहिला अलिकति कम हुँदै जानु यो रिजन पनि हो जस्तो लाग्छ। बिचमा चाहिँ त्यही बिच मिडल म्यानको कुरा गरेको थिएँ, के गर्छ भने 10 रुपियाँको बन्दा उसलाई चाहिँ 10 रुपियाँ पाउँछ, जुन उत्पादन गर्ने, दुःख गर्ने, माटोसँग मिल्ने किसानले 10 रुपियाँ पाउँछ। त्यसले त्यो बिचको मान्छेले फेरि अर्को डिलरमा दिन्छ, त्यसले दिँदा उसले चाहिँ ल सपोज 15 रुपियाँ भनौँ, उसले 5 रुपियाँ खायो, त्यो डिलरले फेरि अर्को डिलरलाई दिन्छ, उसले नै 5 रुपियाँ खायो, गर्दा त 20 रुपियाँ भइसक्यो। अनि त्यो फार्मलमा जाँदाखेरि 20को 30 हुन्छ, चाहिँ अब फार्मर होइन, जुन किनेर खाने उपभोक्ताले जाँदाखेरि 30 हुन्छ भन्दाखेरि यता दुःख गर्नेले कति पाछ?
उपभोक्तासम्म पुग्दा
10 रुपियाँ पाछ। हामी किनेर खानेले कति पाछ? 30 रुपियाँ पाछ। त्यो बिचमा अलिअलि पेट्रोल खर्च र गाडी खर्च हुने ती मान्छेहरूले कति पाछन्? बिचको चाहिँ 20 रुपियाँ पाछ। भन्दाखेरि त मर्कामा त किसान पनि पर्यो, उपभोक्ता पनि पर्यो।
उपभोक्ता पनि पर्यो।
यो कुरा चाहिँ एकदमै
हामी अन्तिममा छौँ, यसलाई चाहिँ कसरी व्यवस्थापित गर्न सकिन्छ?
सर, यसमा त अब जस्तो तपाईँहरू जस्तो कृषिमा लाग्नु भएको छ, उहाँहरूले पनि एउटा चाहिँ के हुन्छ नि, फार्मर र उपभोक्तालाई के किसान र उपभोक्तालाई चाहिँ एक ठाउँमा ल्याइदिन सक्नुहुन्छ, त्यो वाला ग्रुप फर्मेसन बनाउन सक्नुहुन्छ तपाईँहरूले पनि। अनि बिचमा चाहिँ यो जुन अहिले सहकारीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ जो सहकारीमा चाहिँ कृषि सहकारीहरूमा चाहिँ एकदमै राम्रो काम भइरहेछ।
राम्रो गर्नुभएको छ।
हजुर, उहाँहरूले चाहिँ फार्मरहरूले आफ्नो घरमा उत्पादन गरेको वस्तुहरू चाहिँ राम्रो मूल्यमा चाहिँ के छ सहकारीमा राख्नुहुन्छ, सहकारीले लिएको हुन्छ। अनि धेरैवटा सबै फार्मरहरूले ल्याएर राखेपछि अनि त्यो चाहिँ के हुन्छ, मार्केटिङ हुन्छ। त्यस्तो गर्दाखेरि किसानले नि अलि धेरै रकम पाउँछ, अनि उपभोक्ताले नि के गर्छ भने अलिकति सस्तो मूल्यमा फ्रेसवाला खाना पाइन्छ। अब विषादी अलिकति कम भएको होला, अलिकति फ्रेस खाना पाइन्छ जस्तो लाग्छ।
हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, धेरै किसानहरूले हेर्दै हुनुहुन्छ।
हजुर, अब यहाँ सम्पूर्ण यो टेलिभिजन हेर्दै बसिरहनुभएका दाजुभाइ, दिदीबहिनी, किसानहरू, कृषि विज्ञहरू जो जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी चाहिँ नेपालमा चाहिँ कृषि भनेको चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो। जुन हामीले देश विकास भन्ने ठुला ठुला नाराहरू सुन्छौँ, के के सुन्छौँ, त्यो चाहिँ कृषि बिना चाहिँ सम्भव छैन। कृषि चाहिँ देशको एउटा चाहिँ ठुलो पिल्लर हो। यसलाई चाहिँ हामी सबै मिलेर गर्नुपर्छ। जहाँ नराम्रो छ त्यसलाई चाहिँ हामीले चाहिँ हटाएर राम्रो पक्ष लिनपर्छ। हामी जस्ता युवाहरू चाहिँ विदेशतिर पलायन हुने होइन, यहीँ अवसर खोजेर यहीँ केही गर्नपर्छ भनेर लाग्नुपर्छ। के गर्नपर्छ भनेर आफू एक स्टेप हिँडेपछि अर्को स्टेप चाहिँ हामीले पत्ता लगाइन्छ। दुःख होला, दुःख भए पनि आफू चाहिँ सङ्घर्ष गरेर जानपर्छ। देशमै केही गर्नपर्छ, देशमै लगानी लाउनपर्छ, यही धरतीलाई माया गर्नपर्छ। यो माटोभन्दा ठुलो हामी कोही पनि होइनौँ। यही माटोले हामीलाई हुर्काछ, यही माटोले हामीलाई पाल्याछ, यही माटोले हामीलाई ठुलो बनाउँछ। माटोलाई माया गर्न सिक्नुपर्छ भन्छु सर।
अन्तिममा भावुक हुनुभयो नि तपाईँ त।
होइन सर, म एकदम देशप्रेमी पनि भएर होला।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु।
हस् हस् सर, हस्, thank you sir.
नमस्ते।
यहाँसँग पनि म धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु, यतिको बोलाएर मेरो केही कुराहरू चाहिँ कृषक सामु बाहिर सामु पुर्याइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् सर।
हस्, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले कृषिमा अध्ययनरत एकजना विद्यार्थीसँग, प्रतिनिधि विद्यार्थीसँग हामी कुराकानी गर्दै थियौँ। मनिषा सिग्देलसँग हामी कुराकानी गर्दै थियौँ। उहाँको कुराकानी सँगसँगै आजको लागि भने कृषि संवादको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।